नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी स्वास्थ्य क्षेत्रका कुरा गर्नेछौँ। खास गरी समग्र स्वास्थ्य क्षेत्र, न्युरोसर्जनको नेपालको अवस्था, केही देखिएका चुनौतीहरू, त्यसका समाधानका उपायहरू, समस्याहरू र समस्याबाट जोगिने उपायहरूका सन्दर्भमा आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। आज हामीसँग कुराकानीका लागि नेपाल न्युरोसर्जन समाजका कोषाध्यक्ष, सहप्राध्यापक, वीर अस्पतालका वरिष्ठ कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर समीर अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा स्वास्थ्यकै कुरा गरौँ। मानिस भागदौडमै छ क्यार अहिले।
हजुर।
हामी दिनभर काम गर्छौँ, मोबाइल चलाउँछौँ, तनाव लिन्छौँ, कहिलेकाहीँ निद्रा नै त्याग्छौँ। यो भागदौडका बिचमा मान्छे बिरामी पर्यो भने अस्पताल पुग्छ। यही भागदौडमा मान्छेले स्वास्थ्यको ख्याल चाहिँ कतिको गरे हुन्छ अथवा गर्छ?
धेरै कम। भागदौड यति जरुरी भइसक्यो कि अहिलेको दिनचर्यामा, त्यो नगरिकन हाम्रो घर नचल्ने। म आफै पनि भागदौड गर्छु धेरै नै। त्यो हिसाबले गर्दाखेरि स्वास्थ्यलाई समय दिने मान्छेहरू, स्वास्थ्यमै को विशेष ख्याल दिने, खानेकुरादेखि लिएर आफ्नो आनीबानी, त्यस्तोमा धेरै कम समय पाइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि पनि अहिले अब हामी विगत 50 वर्ष अगाडिको अवस्था र नेपालमा रोगको अवस्था र अहिलेको रोगको अवस्था हेरौँ भने जुन हामी इभन 20 वर्ष अगाडि एमबिबिएस पढ्ने बेलामा विकसित देशमा मात्रै हुन्छ भन्ने रोगहरू अनि हाम्रो देशमा चाहिँ यस्तो सरुवा रोगहरू बढी हुने, त्यस्तो हुने भनेर हामीले पढ्थ्यौँ। अब यो विगत 2 दशकमै अहिले हामीले जुन चाहिँ वेस्टर्न वर्ल्डमा, विदेशतिर, पश्चिमा देशहरूमा बढी हुन्छ भनेको रोगहरू अहिले नेपालमा पनि छ्यापछ्याप्ती आइरहेको छ र त्यसले लिएर आउने कम्प्लिकेसन, त्यसले समाजमा पारिरहेको असर, यी सबै चिजहरू चाहिँ अब एकदमै हेभिली नै देखिन थालेछ।
नेपालीहरूको समग्र अवस्था कस्तो छ समग्र स्वास्थ्यमा, सँगसँगै न्युरो जस्तो संवेदनशील क्षेत्रमा?
अवस्थाहरू त अब राम्रो हुँदैछ, सबै कुराहरू नेगेटिभ छ नभनौँ, तर सबै कुराहरू अब एक त मानिसहरूमा स्वास्थ्यको बारेमा जानकारी, आफूलाई जानकारी, जिम्मेवारी, आफूले गर्नुपर्ने जिम्मेवारीदेखि लिएर उपचारको पद्धतिको लागि पनि एउटा कन्सियसनेस, अब राम्रो उपचार गर्नु पाउनुपर्छ भन्ने कुराहरूको चाहिँ बढेको छ मान्छेहरूमा पहिलाभन्दा। अब यो भनेको राम्रो पक्ष हो। अब चुनौतीहरू त बिस्तारै अब फाइनेन्सियलदेखि लिएर हाम्रो देशको समग्र चुनौतीहरू त आफ्नो ठाउँमा छँदैछ, तर यो सुधार उन्मुख भइरहेको छ, पहिलाभन्दा राम्रो हुँदै गइरहेछ।
यो भागदौडले बिरामीहरू चाहिँ ढिलो आउँछन् भन्ने छ क्या?
हजुर।
तपाईँको आफ्नै अनुभव चाहिँ के छ? चिकित्सकहरूकोमा पुग्दा अलि ढिला हुन्छ?
अब चिकित्सककोमा आइपुग्दाखेरि ढिलो त अवश्य नै छ। अब मेरो न्युरोसर्जरीमा मैले दिमागको अपरेसनमा गर्ने विधाहरू फरक फरक छन्। जस्तै अब मैले एक्सिडेन्टमा लडेकोदेखि लिएर ब्रेन ट्युमरहरू सबै अपरेसन गर्ने गर्छु, टाउकोमा रगत जमेको, पक्षघातहरू भएको। अब कतिपय चिजहरू चाहिँ त्यो हुने बित्तिकै ट्रिट गर्ने चिज छ, तर विकराल रूप लिने चिजहरू जस्तै ब्रेन ट्युमरहरू चाहिँ हामी कहाँ अझै पनि अलि ढिलै त्यसको डायग्नोसिस भएर हामी कहाँ आइपुग्ने क्रम चाहिँ छ।
त्यो जोखिमहरू चाहिँ कस्तो हुन्छ? त्यो ढिलो पुग्दा बढ्ने जोखिमहरू चाहिँ कस्ता हुन्छन्?
अनि त्यसले त समग्र उपचार पद्धतिलाई नै असर गर्छ। वा उपचार पद्धति नै डिफ्रेन्ट खालको गर्नु पर्यो। त्यसलाई जति ठुलो किसिमको ट्युमरहरू ब्रेनमा जान्छ त्यो पहिल्यै यदि आवश्यक रूपमा आइडेन्टिफाई गरेर हामीले सुरुमै गर्न पाएको भए त्यसको रिकभरी, अपरेसन पनि मध्यम खालको, बिरामीले हस्पिटलमा बिताउनु पर्ने समय पनि कम र रिकभरी हुने जुन काममा फर्किने एउटा ऊ छ त्यो पनि कम हुन्थ्यो। तर अब हाम्रोमा चाहिँ अब अलि ढिलो आउने कारणले गर्दाखेरि अब अपरेसन पनि ठुलो पद्धतिको गर्नु पर्यो। त्यसले दिमागमा ठुलो हुने बित्तिकै त्यसले विभिन्न नसा, धेरै नसाहरूलाई असर गरिसकेका भएपछि सम्पूर्ण नसाहरूलाई बचाउन पनि एउटा चुनौती हुन्छ।
खास नै त्यो नेपालीहरूले कुन लक्षणलाई अलि चाहिँ व्यवस्था गर्छन्, त्यो तपाईँको अनुभवमा चाहिँ?
यो झमझमाउने अनि छारे रोग र आँखा, स्पेसली 60 वर्ष कटेपछि चाहिँ मानिसहरू आँखा धमिलो देख्नुभयो भने पनि अब यो त आँखाको उमेरले आँखा मेरो धमिलो हुन थाल्यो भन्ने एउटा जेनरल कन्सेप्ट छ।
हुन थाल्यो।
ठिकै छ जाउँला भन्ने हुन्छ। त्यो कहिलेकाहीँ त्यो आँखा नदेखिनु, आँखा धमिलो हुँदै जानु र ऱ्यापिडली बढ्नुको मुख्य कारण चाहिँ टाउकोभित्रको ट्युमर पनि हुनसक्छ। अर्को भनेको हाम्रोमा एउटा छारे चाहिँ युजली युवा अवस्थामा अथवा मध्यम वर्गको त्यो उमेर समूहमा पनि छारे नयाँ पहिलोचोटि भएको छ भने पनि यो सहरी क्षेत्रमै पनि अब यो होइन, यो केही होइन, यो एकचोटि भयो के भयो त्यस्तो कारणले भन्ने छ। गाउँतिर चाहिँ अब यो बोक्सी लागेको, यो लागेको, भूत लागेको, प्रेत लागेको भन्ने चलनले नदेखाउने चलन छ। त्यो चाहिँ गलत हो। त्यो चाहिँ एकदमै किन गलत भने त्यो छारे पहिलो छारे चाहिँ इन्भेस्टिगेट हुनुपर्छ, त्यो के कारणले आएको छ। त्यो युजल्ली चाहिँ प्रायः जसो चाहिँ टाउकोमा कुनै न कुनै खराबीको कारणले भएको हुन्छ। त्यही भएर त्यस्तो यो छारेको पनि एउटा त्यो छ। र अर्को चाहिँ टाउको दुख्नु, भमिट हुनु, अब सँगसँगै कानहरू नसुनिनु, रिङ्गटा लाग्नु, यी सबै विभिन्न कारणहरू छन्। त्यही कारणले हामीले कहिलेकाहीँ चाहिँ नजरअन्दाज गरिदिन्छौँ कि यो टाउको त दुखिहाल्छ नि भन्ने हिसाबले गरिदिन्छौँ र आइपुग्दैनौँ हामी।
त्यो समग्रमा नेपालमा त्यो न्युरोलोजिकल रोगहरूको त्यो समग्र अवस्था हेऱ्यो भने चाहिँ कस्तो अवस्था छ? जस्तो brain tumour, stroke, head injury लगायतका
हजुर, अब मैले फेरि त्यही नै भने, यो हामी अप टु the विगतको अप टु the लेभलमा चाहिँ हामी छैनौँ होइन, अब जाँदैछौँ।
विगतसँगको तुलना अनि
यो दक्षिण एसियाकै समग्र रूपमा प्रब्लम हो, हाम्रो मात्रै होइन कि यो हाम्रो छिमेकी मुलुकहरूमा पनि हाम्रो जस्तै नै अवस्था छ। तर अब हामीले खोज्ने भनेको हामीले अहिले कम्पेयर गरेर अमेरिका, युरोप, जापानहरूसँग कम्पेयर गर्ने भने त हामी त्योभन्दा हरेक क्षेत्रमै कम छौँ र न्युरोसर्जरीमा पनि कमै छौँ। तर विगतको 10-15 वर्षदेखिको अवस्था र अहिलेको न्युरोसर्जरीको अवस्था हेर्ने हो भने त्यो एकदमै सुधारोन्मुख छ। सुधारोन्मुख के हिसाबले राम्रो छ भने जनशक्तिको पर्याप्त प्रडक्सन भइरहेछ, उत्पादन भइरहेछ, विशेषज्ञ चिकित्सकहरू एकदमै क्वालिफाइड चिकित्सकहरू PhD गरेर अहिले मेजर मेजर सहरहरू सबै प्रदेशको सबै सहरहरूमा न्युरोसर्जरी सेवा प्रोभाइड गरिराख्नु भएको छ। अब यसको नेक्स्ट स्टेप भनेको चाहिँ हजुरको अझै न्युरोसर्जनहरू थपिँदै जाने र यो जिल्ला जिल्लामा गएर यो मान्छेले जुन अकालमा मर्नुपर्ने एउटा अवस्था थियो एक्सिडेन्ट भएर।
अघि तपाईँले पाको उमेरको कुरा गर्नुभयो, खास गरी यो समस्याहरू त जुनसुकै उमेर समूहको लागि हुन्छ होला, बच्चाका सन्दर्भमा चाहिँ
हजुर हजुर हजुरले एकदमै कन्टेक्चुअल प्रश्न सोध्नुभएको धन्यवाद। आज वर्ल्ड पेडियाट्रिक सर्जरी डे पनि हो, 7 अप्रेल, र यो हिसाबमा चाहिँ बच्चाको जति पनि दिमागको नसाको प्रब्लमहरू छ त्यो चाहिँ एकदमै जटिल खालको हुन्छ। बच्चामा हुने बित्तिकै एक त बच्चामा त्यो चिज हुने बित्तिकै जटिल भयो, दोस्रो बच्चामा हुने त्यो ट्युमरहरू समस्याहरू पनि तिनीहरू पनि क्यान्सर लेभलको भइसकेको हुन्छ। त्यही भएर बच्चाहरूले चाहिँ चाँडै नै अवस्था बिग्रिने, सामान्य टाउको दुख्यो भन्दा भन्दै भन्दा भन्दै एक महिनामै बच्चाहरूलाई निकै गाह्रो बनाउँछ। उहाँहरूको त्यो क्षमता पनि, बच्चाको क्षमता पनि कम हुने कारणले गर्दाखेरि। र अहिले हामीले चाहिँ अब डिल गरिराखेको भनेको बच्चाको ट्युमरहरू हामी उ गर्छौँ। कसै कसैको जन्मिँदाखेरि ढाडहरू नजोडिएर त्यहाँबाट पानी बग्ने त्यस्तो समस्याहरू गर्छौँ। र एक्सिडेन्टहरू, बच्चाहरू लड्ने, छतबाट खस्ने, खेल्दाखेरि टाउकोमा चोटपटक लाग्ने यस्तो चिजहरू पनि डिल गरिरहेका हुन्छौँ हामीले।
त्यो मानिसको सबैभन्दा जटिल अङ्ग दिमाग भनिन्छ क्यार।
हजुर,
चिकित्सकका रूपमा तपाईँहरू आफैलाई नै डर लाग्ने कुनै केस हुन्छ?
धेरै हुन्छन्, धेरै हुन्छन्। कुनै केस हजुरले भोलि अपरेसन गर्न लाग्नु भएको छ भने, मैले गर्न लागेको छु भने त्यसले मेरो केही नभए पनि म अघिल्लो रातदेखि नै अथवा एक दिन अगाडिदेखि नै त्यसको बारेमा म गृह कार्यहरू गर्न थाल्छु। मेरो दिमागमा 24 घन्टा त्यो केसको बारेमा घुमि नै राखेको हुन्छ। त्यसको लागि प्रिपेयर गर्नलाई मानसिक रूपले, फिजिकल रूपले मैले कोसिस नै गरिरहेको हुन्छु। यति जटिल यो विषय अब हुन त सबैजनाको जटिल छ, तर न्युरोसर्जरी एज ए जेनरलले बुझ्दाखेरि पनि यो जटिलै छ र यस्तो जटिल केसहरू चाहिँ प्रायः जस्तो दिँदैन जस्तो हाम्रोमा छ।
अब न्युरोसर्जनको टेबलमा त्यो जीवन र मृत्युको दोरी केही मिलिमिटर मात्रै हुन्छ भन्छन् क्यार।
हजुर,
त्यो दबाब चाहिँ कसरी सम्हाल्नुहुन्छ, कतिको महसुस गर्नुहुन्छ काम गर्दा?
त्यो दबाब हुन्छ। त्यो दबाब आफ्नो भन्दा पनि बिरामीको बेस्ट आउटकमको दबाब, बिरामीलाई केही नहोस् भन्ने दबाब, do no harm भन्ने एउटा डाक्टरको, कसैलाई म हानि गर्दिनँ भन्ने एउटा दबाब, र मैले जे गर्छु त्यस राम्रै होस् भन्ने एउटा मेरो व्यावसायिक दायित्व र म एउटा राम्रो करियर बनाउँछु डाक्टरीमा भन्ने भएपछि मैले मेरो बिरामीहरूकै ऊबाट मैले त्यो कुराहरू देखाउने हो। ती चिजहरूको लागि हामी एकदमै कन्सियस हुन्छौँ र त्यो दबाब, त्यो स्ट्रेस, यो हजुरले अघि भन्नुभयो जस्तै जटिलता, यी सबै चिजहरू हामीले मनन गरेका हुन्छौँ। हामी यसैको लागि पढेका हुन्छौँ र हामीलाई यो ट्रेनिङ जसरी आर्मी पुलिसलाई ट्रेनिङ दिइन्छ त्यसरी नै हामीलाई पनि ट्रेनिङ दिँदै दिँदै 6-7 वर्षमा तयार गरिन्छ र अनि बिस्तारै हामी इन्डिपेन्डेन्ट रूपमा काम गर्दै गएपछि पनि पहिला हामीले आफूले सक्ने केस गर्दै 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 जटिल केसहरूमा सिनियरिटी अनुसार हामी गर्दै जान्छौँ। अहिले हामी हाम्रो संस्थामा पनि हामी डक्टरहरूलाई ट्रेनिङ दिइरहेका छौँ। हामी पनि उहाँहरूको त्यही दक्षता हेरेर उहाँको कोर्सको के विशेषता छ त्यही अनुसार उहाँहरूलाई हामी निखार्ने कोसिस गर्छौँ।
अब यो उपचारका लागि पुग्नुभन्दा स्वस्थ रहनु उपयुक्त अथवा बिरामी नहुनु नै उपयुक्त भन्छन् क्यार।
हजुर,
यो न्युरो सम्बन्धी समस्याबाट जोगिनका लागि चाहिँ के चाहिँ गर्ने?
जोगिन लागि एउटा मुख्य कुरा चाहिँ मैले सम्झिहालेँ, यो चाहिँ हेलमेट लाउने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भयो। अब पछाडि बस्नेले पनि लाउने भन्ने एउटा विगतमा चर्चा पनि चल्या हो। अब त्यसले अहिले हेलमेट लगाएर मापसे नगरेर गाडी बाइकहरू नचलाएर धेरैजनाको ज्यान जोगिया छ। अकालमा जुन मृत्यु हुने पपुलेसन छ, यङ पपुलेसन, युवा अवस्थादेखि उसमा यो हेलमेट लिएर मापसेले चाहिँ धेरै एक्सिडेन्टहरू जोगाएको छ। त्यसको डाइरेक्ट असर पर्ने न्युरोसर्जनहरूलाई हो। हामीले नै हेर्नुपर्ने टाउको चोट सबैभन्दा गहिरो चोट पनि त्यही हो, तर तुरन्त ज्यान जान सक्ने अवस्था पनि त्यसैले गर्ने हो। त्यसको मात्रा चाहिँ घटेको छ, त्यो छोड्नु भएन। अब विगतमा पछाडि बस्नेले पनि अघि मैले भने जस्तै लगाउनु पर्छ भने हेलमेट लगाउनु पर्छ नि, अनिवार्य नियम थियो, त्यो पछि हट्यो पनि।
मोटरसाइकलको पछाडि बस्नेले हेलमेट लगाउनु पर्ने अनिवार्य नियम थियो।
अब यी चिजहरूमा पनि फेरि पुनर्विचार गर्न चाहिँ सकिन्छ, एउटा त्यो भयो। बाँकी अब लागु पदार्थ, मादक पदार्थ यी चिजहरूले चाहिँ नसा, जुन नसा लाग्ने चिजहरू हुन्छन् तिनीहरूले चाहिँ हाम्रो दिमागमा असर गर्ने भएर यी चिजहरूमा चाहिँ विशेष त यसलाई अभोइड गरेको राम्रो। अब बाँकी अरू त विभिन्न जसरी स्वस्थ रहनको लागि कोलेस्ट्रोलहरू गर्ने, रक्सीहरू नखाने, चुरोटहरू नखाने भन्ने चिज छ, त्यसले पनि दिमागको नसाहरूमा असर गर्ने, पक्षघात हुने, मुटुलाई जुन जुन चिजले असर गर्छ त्यसले दिमागलाई पनि त्यसरी नै असर गर्ने हुन्छ। यी सबै चिजहरूमा चाहिँ स्वस्थ जीवनशैली चाहिँ अप्नाउनु पर्छ।
अब यो सचेतनाको कमी कि मान्छेले इग्नोर गरेको,
दुइटै भन्नु पऱ्यो।
तैपनि
सचेतनामा पनि अब हामीले त भने छौँ आखिर होइन, सबै प्राय मान्छेहरूलाई आजभोलि के गर्नुहुन्छ के गर्नुहुन्न हेल्थको लागि भन्ने त थाहा छ। कतिपयले अघि हामीले सुरुमा स्टार्ट गरेका थियौँ नि, त्यो समयको अभावले आफ्नो स्वास्थ्यमा ध्यान दिन नपाउनु भएको त्यस्तो पनि छ।
समय
कतिपय कामहरू नै फेरि हजुरको डाइरेक्ट त्योसँग रिलेटेड हुन्छ। अब व्यावसायिक रूपमा कसैको घरमा सामान उचाल्ने कामहरू छ, जस्तै विदेशमा हुनुभयो दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ यो ढाडमा नसा चेपिने समस्या एकदमै छ। अब त्यो गरुङको सामान उचाल्दाखेरि जुन त्यो दुईवटा हड्डीको बिचमा कुरकुरे हड्डी हुन्छ त्यो फुस्केर आएर पछाडि नसा थिचिने, अनि त्यो भएपछि अनि नेपाल आउने, अपरेसन गराउने यस्तो चिजहरू हुन्छ। अब कतिपय केसहरू चाहिँ अब माथि काम गर्नु परेको छ, कन्स्ट्रक्सन लाइनमा काम गर्ने विदेशमा, स्वदेशमा, प्राय विदेशमा,
भनेको कुन प्रकृतिको काम गरिरहेछ त्यसले पनि
त्यसले पनि यसमा डाइरेक्ट असर गरिरहेछ।
भनेको कुर्सीमा बसिरहनु पर्ने कामहरू।
पर पनि कामले पनि ढाडमा असर गरिरहेछ, गर्दनमा असर गरिरहेछ, हातहरू चमचमाउने भइरहेछ, नसाहरू च्यापिरहेछ सबै। सो बेसिकली हरेक चिजमा चाहिँ चेतनाको ऊ छ। हामी चाहिँ एक त यो प्रोफेसनल साइटहरूमा जस्तै अब हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई हामी ट्रेनिङ दिँदैनौँ। अब हजुरहरूले सोध्नुभयो, त्यो अहिले एउटा परामर्श दियौँ, त्यो आफ्नो ठाउँमा छ। तर टेबल जब गर्ने हजुरहरू जस्तो, ब्याङ्करहरू जस्तो होइन, अब ऊहरूलाई टाइम टाइममा हामीले गएर यसरी चेतनामूलक ऊ बस्ने तरिका कसरी, कम्प्युटर चलाउने तरिका कसरी, कति बेरसम्म चलाउने, यी चिजहरू चाहिँ हामीले पनि भन्नाले एज अ होल सिस्टमले नै उ गर्न सकेका छैन र त्यही अनुसार हामी कन्सियस पनि भएको छैनौँ।
अलिकति यो जस्तो बिरामी भइहाल्यो भने उपचारका लागि पुग्नु नै पर्यो।
हजुर,
नेपालमा उपचारको गुणस्तर समग्रतामा कुरा गरेँ मैले, यो चिकित्सकको सीपले निर्धारण गर्छ कि बिरामीको पैसाले?
त्यो चिकित्सकको सिपले। म प्राइभेट हस्पिटल पनि काम गर्छु, सरकारी हस्पिटल पनि काम गर्छु। मैले दुइटै ठाउँमा अपरेसन गर्दाखेरि मेरो स्तर त एउटै हो। कसले त्यहाँ अपरेसन गराउनुको कारण फरक हुनसक्छ, पैसाले निर्धारण गरेन।
चिकित्सकको सीपले निर्धारण गरे आउटकमलाई।
कहिलेकाहीँ उपचारका लागि त्यो आर्थिक अभाव भएका समाचारहरू पनि सार्वजनिक हुन्छन् क्या, त्यसो भएर सोधेँ मैले, यसले कति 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 प्रभाव पार्छ?
हजुर, मान्छेको सोचाइमा होला प्रभाव पार्ने। जस्तै अब हामी वीर हस्पिटल छौँ, एउटा मेरुदण्ड हो, अहिले 136 वर्षमा प्रवेश गरिरहेछ। यदि वीर हस्पिटलले जनताको सेवा नगरेको भए अहिलेसम्म सायद बन्द भइसक्थ्यो होला। त्यहाँ पनि यस्तै अज्ञात मान्छे, खल्तीमा एक पैसा नभए मान्छे, उसको फोन नभएको, उसको घर परिवार कन्ट्याक्ट नभएको मान्छे पनि आउनुहुन्छ, उपचार गर्नुहुन्छ। अर्धचेत अवस्थामा आएर 2 महिना 3 महिनापछि थाहा पाउँदाखेरि उहाँहरू विदेशी सिक्किमको हुनुहुँदो रहेछ भन्ने इक्जाम्पलहरू पनि छन्। सो त्यो हिसाबले अब खण्डीकृत रूपमा हो, तपाईँले खाजा कहाँ खानुहुन्छ भने जस्तै कुरा हो त्यो। तर खाजा नमिठो, पैसा नभएर खान नपाइने चाहिँ
जस्तो स्वास्थ्य सेवा पनि विशेषज्ञता स्वास्थ्य सेवा चाहिँ केही सहरहरूमा मात्रै सीमित भयो भनेर बेला बेलामा त्यो कुरा पनि उठ्छ। उपत्यका बाहिर सेवा पाउन कति सहज छ?
सहज हुँदै गइरहेछ। सरकारको एउटा निर्णयमा छ कि अहिले छात्रवृत्तिमा विशेषज्ञता हासिल गरे चिकित्सकहरूले
खास गरी यो न्युरोसर्जरी जस्तो यो संवेदनशील सेवा अझै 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 पनि त्यो गाउँहरूसम्म विस्तार हुन सकेका छैन भन्छन् क्या।
त्यसमा पनि सकेका छैन। त्यो त जनशक्तिको अभाव छ, उपकरणहरूको अभाव छ। बिस्तारै अब जनशक्ति थपिँदै गएपछि यो दूरदराज गाउँ गाउँमा पनि पुग्छ। यो जसरी अहिले अरू सेवाहरू पुगिरहेछ, न्युरोसर्जरी पनि पुग्छ।
अहिलेका सन्दर्भमा जनशक्ति, त्यो बिरामीको पहुँच समग्र रूपमा कुरा गर्यो भने कतिको पर्याप्त?
पर्याप्त त छैन, अलि कमै छन्। अब केन्द्रमै जसरी हरेक चिज हाम्रो काठमाडौँमा सेन्ट्रलाइज भएको छ, न्युरोसर्जरी पनि धेरै चाहिँ न्युरोसर्जनहरू, आधीभन्दा बढी न्युरोसर्जनहरू काठमाडौँमै हुनुहुन्छ। अब त्यो भनेको आधी बाहिर हुनुहुन्छ र उहाँहरू पनि बढ्ने क्रममा हुनुहुन्छ। त्यो जनशक्ति बढ्दै गएपछि, पूर्वाधारहरू विकास हुँदै गएपछि यी सबै कुराहरू सुलभ र सहज हुँदै जान्छन्।
कतिपयले के भन्छन् भने निजी अस्पताल महँगो भयो, सरकारी अस्पतालमा उपकरण छ तर कतिपय काम नगर्ने उपकरणहरू, यो खास प्रविधिको समस्या हो अथवा व्यवस्थापनको समस्या हो अथवा यो भनाइ नै गलत हो?
होइन, यो भनाइ ठिक छ। हजुरले भन्नुभयो प्राइभेट हस्पिटल महँगो छ भनेपछि व्यवसाय एउटा चिज कसैले स्थापना गर्नुभएको छ भने नाफामूलक हुन्छ, त्यो नाफा कमाउनकै लागि हुन्छ भन्ने हुन्छ। अब अहिले त नाफा कमायो भने अलिकति हाम्रोमा चाहिँ
त्यो पनि सेवामूलक व्यवसाय भन्छन् क्यारे।
होइन, सेवा गर्नलाई पनि त एउटा केही आधारहरू त चाहियो। मान्छे सेवा गर्ने भए त बाटोमा गरे नि भयो नि। तर त्यो प्राइभेट हस्पिटलहरू पनि केही उसको लागि बेनिफिटको लागि खोलेका छन्, उनीहरूले पनि रोजगारी दिएको छन्। महँगो पनि देखि लिएर सस्तो हस्पिटलहरू पनि छन् होइन। अब त्यो हामीले आफ्नो क्षमता अनुसार भन्ने हुन्छ। अब त्यो धेरै महँगो भइदिँदाखेरि कतिपय मान्छेलाई चाहिँ त्यहाँ राम्रो हुन्छ कि त्यहाँ नगएपछि यस्तो भयो कि भन्ने एउटा चाहिँ परिरहेको हुन्छ। त्यो त हरेक केसमा पर्छ, तर त्यस्तो होइन। पैसाले महँगो भएर राम्रो हुने होइन, अघि मैले भनिसकेँ, डाक्टरको दक्षता अनुसार उपचार राम्रो हुने हो। अर्को उपकरण सम्बन्धी जुन छ, उपकरण अब न्युरोसर्जरीमा हाम्रो यो मेरो विधामा युज हुने उपकरणहरू यति महँगा छन् कि कतिपय प्राइभेट हस्पिटल्सले त किन्नै सक्दैनन्, त्यो किने पनि त्यसको लागत उठाउनै सक्दैनन्। त्यही भएर त्यो चाहिँ बरु सरकारी हस्पिटलमा बढी छन् उपकरणहरू। अब आयो हजुरले भनेको बिग्रिरहन्छन् भन्ने कुरा, त्यो मेन्टेनेन्सको प्रब्लम चाहिँ अब हो। सरकारी हस्पिटलहरूमा उपकरणहरू बिग्रिन्छन्, अलि अन्तभन्दा चाँडै बिग्रिन्छन् भने कि तिनी त्यो मर्मत, त्यो सामानकै विशेषज्ञहरू कम दरबन्दी छ, डाक्टर नर्स भनेर भनेको छ, उनीहरूलाई नै जिम्मा दिएको छ। अब हामीले त उपकरण सम्बन्धी कुराहरू बुझ्दैनौँ, त्यसको जतनको बारेमा पनि हामीले उ गर्दैनौँ। अब त्यो हामीले गरेनौँ भने होइन कि हामी जान्दै जान्दैनौँ। त्यसको लागि पनि हेर्ने ऊहरू वातावरणहरू त्यस्तो बनाएर यो उपकरणलाई चुस्त दुरुस्त र बिग्रिने बित्तिकै बनाउनेदेखि लिएर यी सबै कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ जरुरी छ।
सरकारले सबैका लागि स्वास्थ्य भन्छ क्यारे। समग्रमा नेपालको कुरा गर्दा अहिले पनि कतिपय त्यो स्वास्थ्य सेवाको पहुँचबाट बाहिर छन् भन्छन्। कतिको प्राथमिकतामा पर्न सकेको छ समग्रतामा? तपाईँ अब न्युरोसर्जन समाजको कोषाध्यक्ष पनि, समग्रतामा कति प्राथमिकतामा पर्न सकेको छ सरकार?
एकदम होइन, कुरामा चाहिँ छ, कुरामा चाहिँ स्वास्थ्य हाम्रो बेसिक राइट्स भनेको छ नि त, संविधानले पनि त्यसलाई इन्स्योर गरेको छ। अब यी कतिपय चिजहरू नारामा मात्रै छन्, दुःख लाग्छ भन्दाखेरि। अब जसरी स्वास्थ्य र शिक्षा छ, यो नै त हो सबैभन्दा इम्पोर्टेन्ट, यो नै हो। अब अहिलेको हाम्रो अब सुशासनको भ्रष्टाचारको खिलाफमा भन्ने कुराहरू भइरहेछ। यदि मान्छेको शिक्षा र स्वास्थ्य हजुरको इन्स्योर भयो भने हजुरले भ्रष्टाचार नै कम गर्नुहुन्छ।
भन्छु म, सुशासन राम्रो हुन्छ भन्छु म।
मान्छेले बचत पनि त्यसकै लागि गरे।
बचत पनि त्यसकै लागि गरिरहेको छ। कतिपयले अघि जस्तै एउटा के भाष्य सृजना भएको छ कि महँगो हस्पिटल भएपछि बेटर ट्रिटमेन्ट, इन्डिया गए झन् राम्रो ट्रिटमेन्ट, दिल्ली हजुरको ब्याङ्कक गए झन् राम्रो ट्रिटमेन्ट, सिङ्गापुर गए झन् राम्रो ट्रिटमेन्ट, जसरी इक्जाम्पलहरू सेट भइरहेछ नि, त्यो त एकदमै गलत हो होइन। अब हजुरले यति कमाउनु पऱ्यो कि पैसाले ज्यान बचाउनु पर्ने अवस्था आएपछि त अनि मान्छे त लोभी जात हो, अनि त्यसकै लागि भागिरहेछ, त्यसकै लागि दौडिरहेछ, यो गलत हो। त्यही भएर यो चाहिँ स्वास्थ्य र शिक्षा, म सरकारी हस्पिटलमा काम गर्छु, म दिनभरि त्यहाँ बस्छु, यो चाहिँ जति प्राथमिकतामा पर्न पर्ने हो जोडतोडले, यो चाहिँ परेको छैन। परेको किन छैन भने अब बजेटिङदेखि लिएर हाम्रोमा मेन्टेनेन्सदेखि लिएर दरबन्दी क्रिएट गर्नेदेखि लिएर यी सबै कुराहरू पछाडि छन् होइन। अब यी सबै कुराहरूमा गरेर विशेष विशेष ठाउँमा सबै केन्द्रदेखि सबै ठाउँमा सुविधा दिन सक्यो भने त अनि मान्छेको त्यसपछिको मान्छेले पाउनुपर्ने उपचार
त्यो भने चाहिँ यो राजनीतिले कोक्रोदेखि चितासम्म असर गर्छ भन्छन् क्यारे।
त्यसै नै होला। हजुर,
त्यो स्वास्थ्य क्षेत्र पनि दलीय राजनीतिको प्रभाव चाहिँ काहीँ न काहीँ परेको छ, त्यसले चाहिँ व्यवस्थापनमा चाहिँ कमजोरी चाहिँ देखिएको छ।
त्यसो हजुर, व्यवस्थापनमा कमजोरी चाहिँ ध्यान दिन खोजिएको जस्तो देखिन्छ, तर अब रुमलिरहेको छ नि त, त्यही भएर ध्यान चाहिँ पुगेको छैन।
त्यही त कतिपयले नेपालमा बाँच्न पाउने अधिकार कागजमै सीमित छ पनि भन्छन् क्या, सुन्नुभएको छ नि त्यो।
हजुर हजुर हजुर, अब सुनेको छु।
अब के समस्याहरू छन्, ती समस्याहरूलाई समाधान चाहिँ पक्कै गर्नुपर्छ होला। तपाईँहरू पनि चिकित्सकको नेता नै बन्नु पर्यो, नेपाल न्युरोसर्जन समाजको कोषाध्यक्ष हुनुहुन्छ।
हजुर
अहिलेको अवस्थामा खास यो जस्तो अवस्थामा छ, योभन्दा अझ थप राम्रो गर्नका लागि केही काम त गर्नुपर्छ होला।
हजुर,
कसले के गर्नुपर्छ अलिकति, जस्तो बिरामीले चाहिँ के गर्नुपर्छ समग्र स्वास्थ्य अवस्थाकै कुरा गर्यो भने, स्वास्थ्य क्षेत्रकै कुरा गर्यो भने?
बिरामी होइन, बिरामीले त अब आफ्नो सिम्टम्सहरू, आफूलाई सुरु भएको समस्याहरू नजरअन्दाज नगर्ने, अघि मैले भनिहालेँ हेल्थ चेक बिरामीको पक्षबाट पनि हुन्छ। त्यो भएपछि अब विभिन्न कारणले छ भने सकेसम्म चाँडै त्यसलाई आइडेन्टिफाई गर्नतिर सम्बन्धित डक्टरहरू, अब स्नायु रोग विशेषज्ञ, फिजिसियन हुन्छ, सर्जन हुन्छ, उनीहरूलाई देखाउने, उनीहरूको पहुँच आजभोलि मैले भने हरेक प्रदेशमा कहीँ न कहीँ छ, त्यहाँ गएर गर्दाखेरि भइहाल्छ। बिरामीको पक्षमा भन्दा पनि अब अहिले हाम्रै पक्षमा म बढी फोकस गर्छु। अब हामी समाजमा अहिले न्युरोसर्जरी समाजमा हामी 130-32 जना न्युरोसर्जन भइसकेका छौँ। अझै डाक्टर साहबहरू बढिराख्नु भएको छ, आउने क्रम बढ्दैछ र यो नम्बर अब केही नभए 5-10 वर्षमा डबल हुनेवाला छ। यो सबै भइसकेपछि हामी यसलाई समग्र एक हिसाबले कसरी कुना कुनामा यसलाई लैजाने र त्यसमा कसरी समन्वय गरेर, किनकि सबै हस्पिटलले हजुरको सबैको जिल्ला स्तरीय हस्पिटलले त्यही अनुसारको उपकरण नहोला, अब हामीले त्यसलाई तहगत रूपमा कुन हस्पिटल कुन संस्थाले कति कस्तोसम्म पेसेन्ट डिल गर्ने त्यो एउटा हामी खाका तयार गर्दैछौँ। त्यसको बारेमा हामीले सल्लाह पनि भएको छ। त्यो भएपछि बिरामीलाई छिटो छरितो रूपमा सम्बन्धित ठाउँमा उपचारको लागि रिफर गर्नेदेखि लिएर अनि गएको त्यहाँ हेर्ने डक्टरले समन्वय गरिदिने एउटा त्यो।
तपाईँले त्यो भन्दै गर्दा जस्तो विश्वासको खाडल पनि देखियो कि त्यो उपचारका सन्दर्भमा भन्छन् क्या, बेला बेलामा बिरामी र चिकित्सकहरूका बिचमा बेला बेलामा त्यो अस्पतालको लापरवाहीका कारण भनेर ठाउँ ठाउँहरूमा झडप पनि भइरहेका हुन्छन्।
हजुर हजुर,
कस्तो छ
त्यो एक्सपेक्टेसन अनुसारको डेलिभरी, त्यो एक त कम्युनिकेसनको संवाद पनि हुन नसके, मैले त्यही भन्नु खोजेको।
त्यो संवाद पनि हुन नसक्या हो।
अब हामीले बाँच्न पाउनुपर्छ, मेरो उपचार एकदमै राम्रो होस् र अव्वल होस्, संसारमा जति पनि अभाइलेबल चिज छ त्यसबाट पुरा हुने चिज होस् भन्ने त सबैको इच्छा हुन्छ, मेरो पनि छ, हजुरको पनि छ। हामी कतिपय चिज सक्दैनौँ र अमेरिका गएर उपचार गराउँदैनौँ होइन, तर यहीँ गराइरहेका छौँ भने त्यो संवादको यसमा आउन सक्ने जोखिमहरू र 1% मात्रै भए पनि त्यो जोखिमहरूको बारेमा सल्लाह गरेको हुनुपर्छ भनिन्छ क्या। त्यही भएर
त्यो चाहिँ के चिकित्सकहरूका तर्फबाटै अथवा चाहिँ स्वास्थ्यकर्मीहरूबाट बिरामीलाई बुझाउन नसके हो?
हो त्यो लाखौँ करोडौँमा एकजना त्यस्तो एक्सिडेन्ट गाडी बाटोमा कतिवटा हुन्छ, दिनदिनै त पल्टिँदैन नि, यो पनि एउटा एक्सिडेन्ट हो। त्यसमा भाष्य चाहिँ लापरवाही भयो भन्ने चाहिँ हाम्रो एउटा त्यो भनेपछि बुझिन्छ, आजभोलि सबैले बुझ्छन् र त्यो भाष्य क्रिएट गरे हुन्छ।
तर अब डाइरेक्ट अब म आफ्नो डक्टर भएको कारणले गर्दाखेरि लापरवाही नै डाक्टरले जानी जानी गर्छ भन्ने त मेरो मान्यता छैन। अब कहिलेकाहीँ सिस्टम फेल हुन्छ, लापरवाही गएर हजुरले गएर गाडी ठोक्नुहुन्न नि त, गाडी एक्सिडेन्ट गराउनुहुन्न नि त। त्यो कहिलेकाहीँ हुने चिजहरूलाई चाहिँ लापरवाहीमा गरेको छ। अब यी चिजहरूमा चाहिँ छ हाम्रो हो, यो बिस्तारै अब यसलाई पनि यो पनि कम हुँदै जान्छ र हाम्रो जति संवादहरू यो मान्छेहरू बढ्दै जान्छौँ, जनशक्तिहरू बढ्दै जान्छ, यी कुराहरू एड्रेस हुँदै जान्छ।
सरकार अन्य सरकारवालाले चाहिँ के गर्नुपर्छ?
स्वास्थ्यमै बजेटहरू बढाउनु पर्यो, दरबन्दी थप्नु पर्यो। अहिले पनि 54 साल मैले सुनेको छ, 52-54 सालमा जति सरकारी दरबन्दी थियो डाक्टरहरूको त्यति नै दरबन्दीमा सरकारले अहिले पनि चलाइरहेको छ। पपुलेसन जनसङ्ख्या हाम्रो डबल भइसक्यो।
बस्न नचाहेका हुन् कि नेपालमा?
होइन, प्रोडक्सन त त्यही अनुसार छ नि, बस्न नचाहने त हरेक फिल्डमा छ। हामी नेपाली पाएसम्म बाहिर जाऊँ भन्ने त हरेक फिल्डमा छ, त्यो त रोक्न सकिँदैन कसैलाई पनि, होइन। बस्न नचाहनेहरू त धेरैजना, बस्न चाहने भन्दा नचाहनेहरू धेरै हुनुहुन्छ, म ढाँट्दिनँ, त्यो कोसिस गरिराख्नु भएको छ, जहाँ जहाँ असम्भव भए अनुसार गइ नै राख्नु भएको छ, किनकि अब नीति नै त्यस्तो छ।
धेरै हुन्छ।
अब यहाँ बस्ने वातावरण पनि कम छ। अघि हजुरले भने जस्तै लापरवाही भएपछि त्यहाँ सेक्युरिटी दिने कोही छैन। एउटा 26 वर्षको डाक्टर साहब हुनुहुन्छ, केटी हुनुहुन्छ, केटी डाक्टर साहब हुनुहुन्छ, उहाँलाई 20जना भिडले घेरेपछि उसको मानसिकता कस्तो हुन्छ, त्यो भोलि उसले के सोध्छ भन्ने कुरा त अब जगजाहेरै छ। र त्यो मेसेज अर्को डक्टरले हेरेपछि ऊ किन यहाँ बस्न चाहन्छ भन्ने कुराहरू पनि छ। अब त्यसो भन्दैमा लापरवाही गर्न पाउँछ र बसिराख्नुपर्छ भन्ने भन्न खोजेको चाहिँ होइन। फेरि के छ भने आज बोलेपछि त्यसको एन्टी ऊ आउँछ, मैले त्यसरी भन्न खोजेँ होइन। तर वातावरण डक्टरलाई पनि यहाँ राख्ने वातावरण बनाउनु पर्यो र उहाँ यहाँ बसिसकेपछि डेलिभरी सिस्टम, उनीहरूले गर्नुपर्ने उपचार, उत्तरदायित्व, यी चिजहरूमा पनि एन्सरेबल बनाउनु पर्यो। यो सबैजनाको लागि विन विन सिचुएसन हुन्छ। अब हामी कसरी सुधारिँदै जाने भन्ने कुरा, अब हामीले चाहिँ कस्तो उपचार कहाँ सम्भव छ यो कुरा बुझाउन सकेका छैनौँ। वीर हस्पिटलमा हुने उपचार र एउटा जिल्ला अस्पताल, एउटा दुर्गम जिल्लामा जहाँ गाडी पुगेको छैन हुने उपचारको क्वालिटीमा फरक हुन्छ नै, हरेक हिसाबले हुन्छ, किनकि त्यो जनशक्तिको अभावले हिसाबले नै हुन्छ, सरकारले गरेको बजेटिङको हिसाबले नै हुन्छ, आवश्यक र
उपकरणका हिसाबले पनि हो।
अभाइलेबल औषधि र उपकरणको हिसाबले पनि हुन्छ। यी कुराहरू हामीले बुझाउनु पर्यो। अब जस्तै न्युरो सर्जरीमा पनि कस्तो तहको चिजलाई कुन उपकरण कहाँ भन्ने चिज।
हामी एकदम अन्त्यमा छौँ, त्यसो भए म तपाईँलाई सोधिहालेँ, यदि तपाईँ आजको समयमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भने न्युरो सर्जरी सुधार्न सबभन्दा पहिलो निर्णय के लिनुहुन्थ्यो उसमा?
हजुर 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 मैले सायद जनशक्तिहरूलाई जति पनि अहिले डाक्टर साहबहरू पढ्ने क्रममा हुनुहुन्छ, पढेर सकाउनु भएको छ, उहाँहरूलाई राज्यको एउटा निकायमा जबको लागि म इन्स्योर गर्ने कोसिस गर्थेँ, दरबन्दी बढाउने कोसिस गर्थेँ।
त्यति भयो भने धेरै कुरा सुधार हुन्छ।
धेरै कुरा त्यहाँबाट स्टार्ट हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो वीर अस्पतालका वरिष्ठ कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर समीर अर्याल हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।